नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। नेकपा माओवादी केन्द्र र नेकपा संयुक्त बीच आज पार्टी एकीकरण हुने भएको छ। बृहत वाम गठबन्धन निर्माणमा सहयोग पुर्याउन दुई दलबीच एकता हुन लागेको नेकपा संयुक्तका सचिवालय सदस्य तथा केन्द्रीय कार्यालय प्रमुख मोहम्मद अब्बासले जानकारी दिनुभयो। पार्टी एकीकरणपछि नेकपा संयुक्तले माओवादी केन्द्रको चुनाव चिन्ह लिएर निर्वाचनमा भाग लिनेछ। राजधानीको बुद्धनगर स्थित एक पार्टी प्यालेसमा एकता घोषणा हुने माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। साझा राजनैतिक एजेन्डा र पदीय भागबण्डा भने एकीकरणपछि टुङ्ग्याउने सहमति भएको अब्बासले बताउनुभयो। व्यवस्थापिका संसदमा नेकपा संयुक्तका 3 सांसद छन्। चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै अनसन र डाक्टर गोविन्द केसीलाई आज सरकारी प्रतिनिधिले भेट्दैछन्। स्वास्थ्य सचिव किरण रेग्मी र शिक्षा सचिव शान्तबहादुर श्रेष्ठ सहितको टोलीले महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल परिसरमा अनसन र डाक्टर केसीलाई भेटी उहाँको बारेमा जानकारी लिन लाग्नु भएको हो। चिकित्सा शिक्षा विधेयक माफियाको हित अनुकूल भएको भन्दै केसी 7 दिन यता 13औं पटक अनसनमा हुनुहुन्छ। डाक्टर केसीको स्वास्थ्य अवस्था बुझ्न र उहाँले उठाएका माग बुझ्न सरकारी टोली आउने जानकारी पाएको डाक्टर अभिषेक सिंहले जानकारी दिनुभयो। यसैबीच गत बिहिबारबाट अनसन र डाक्टर केसीको स्वास्थ्य अवस्था नाजुक बन्दै गएको छ। केसीको छातीको दुखाइका कारण मुटुको चाल बिग्रन सक्ने सम्भावना देखिएको स्वास्थ्य निगरानीमा संलग्न डाक्टर दिव्यसिंह शाहले जानकारी दिनुभयो। जुम्लाको खलङ्गा स्थित चन्दननाथ नमुना माध्यमिक विद्यालयमा नवनिर्मित विज्ञान प्रयोगशालाको उद्घाटन गर्न राष्ट्रपति विद्यादेवी भण्डारी आज त्यसतर्फ जाँदै हुनुहुन्छ। कर्णाली अञ्चलमै पहिलो पटक विज्ञान संकायको पढाइसँगै प्रयोगशाला सञ्चालन गर्न लागेको विद्यालयको उद्घाटनका लागि राष्ट्रपति भण्डारी त्यसतर्फ जान लाग्नु भएको हो। लामो प्रयासपछि सुविधा सम्पन्न प्रयोगशाला सञ्चालनमा ल्याउन लागि विद्यालयका प्रधानाध्यापक टङ्क महतले जानकारी दिनुभयो। राष्ट्रपति आउने भएपछि जिल्लाको सुरक्षा व्यवस्थामा कडाई गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अन्तर्राष्ट्रिय बालिका दिवसको अवसरमा नेपालमा आज 300 किशोरी एकै दिन नयाँ भूमिकामा देखिने भएका छन्। यसअघि कहिले रेडियोमा काम नगरेका 300 किशोरी रेडियो कर्मीको हैसियतमा एक दिन जिम्मेवारी वहन गर्दैछन्। बालबालिका तथा किशोरीहरूको समानताका लागि क्रियाशील अन्तर्राष्ट्रिय गैर सरकारी संस्था प्लान इन्टरनेसनल नेपाल र अकोराबको सहकार्यमा म बालिका भएकीले भन्ने अभियान अन्तर्गत नेपालका 300 सामुदायिक रेडियोहरूमा बहसमूलक कार्यक्रम चलाउँदैछन्। किशोरीहरूलाई उनीहरूको नियमित संलग्नता भन्दा फरक भूमिकामा निश्चित समयसम्म जिम्मेवारी वहन गराउने अभियानको रूपमा यो कार्यक्रम गर्न लागि आयोजक अन्तर्राष्ट्रिय गैर सरकारी संस्था प्लान इन्टरनेसनल नेपालले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानको मौसम आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र मध्य क्षेत्रमा सामान्य वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियससम्म पुग्नेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 11 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।